आज मात्र घोडाघोडी नगरपालिकामा बाटो नबनेको आक्रोश पोख्दै जनताहरूले घोडाघोडी नगरपालिकामा तत्काल बाटो बनाउनु पर्ने माग राख्दै तालाबन्दी गरेका छन्। अनि यो घोडाघोडी नगरपालिका 1 को कैलाशपुर, जहाँ बाटो बनेर जनताहरू तनावमा अहिले छन्, कहीँ बाटो नबनेर तनावमा जनताहरू छन् भने कहीँ बाटो बनेर जनताहरू तनावमा छन्। यस्तो कमसल काम निर्माण व्यवसायीले गरिदिँदाखेरि आज यो बाटोको हविगति यस्तो भएको छ।
यो बोले यो बाटो चाहिँ बनाउने भन्ने, अब पैसा मात्रै खाने, सरकार चाहिँ काममा देखाउने, हाम्रो चाहिँ केही पनि छैन। कसै चाहिँ यो बाटोबाट यो त हामी सधैँ चाहिने बाटो हो। अब भने यो पैसा खाने काममा हेर्नुहोस्, यो बाटो सब यो यस्तो बाटो कहीँ हुन्छ त, कहीँ काम हुन्छ त? यो बाटो सब भत्काएर यो यस्तो चाहिँ अचम्म भएको छ। यो अहिले यो आज बनाएको 4-5 दिन पनि भएको छैन यो बाटो बनाएको।
कैलालीको घोडाघोडी नगरपालिकाले सो सडक निर्माणका लागि बुड्का बाबा निर्माण सेवा प्रणालीसँग 15 लाख बजेटमा 280 मिटर सडक पिच निर्माणको सम्झौता गरेको थियो। तर निर्माण कम्पनीले सडक निर्माणमा गरेको लापरवाहीका कारण अहिले स्थानीय आक्रोशित मात्रै बनेका छैनन्, यता निर्माण पक्षले गरेको कमसल कामको मजाक समेत उडाइरहेका छन्।
टाङ्लो हो यो। यो कसरी बनाउने भन्ने अब हिद्दका यो कहाँ आयो माटो, कस्तो बनाइदियो रोडा। तुरन्तै हेर्नुभयो हजुरलाई ठिकै धन्यवाद हो। यो पहाडमा मौरीको ढाँटा हुन्छ क्या यस्तो उस्तै छ यो। यस्तो रोड बनाएर फाल्थ्यो, तैँलेबाट बाल्लो मध्येबाट चित्त बुझ्दैन यो काम।
कैलाशपुर जाने बाटो हजुर बिल्कुल यो राम्रो भएन। यो अहिले एक आङ्ग्लाले उक्काउने, भोलि गाडी चल्दाखेरि कति उक्कला। यो धेरै नराम्रो छ, राम्रो बनाउनु पर्यो। हुने हो भने हुने होइन भने जसो छ त्यसै रहिदिनुहोस्। पैसा खर्च गर्ने, ठेकादारका भुँडी भर्ने यस्ता काम हुन्न। ठग्ने काम भयो यो, यसरी ठग्न मिल्दैन। आँखामा छारो फालेर हिँड्ने हामी लाटा गाडा जनतागण यस्तो गर्ने हो, यस्तो गर्न पाइँदैन।
तपाईँको नाम भन्नु त?
मेरो कमल घरती हो।
यहीँको तपाईँ बासिन्दा हो?
हजुर, यहीँको बासिन्दा।
यो बाटो देखेपछि तपाईँलाई कस्तो लाग्यो?
खै यो बाटो हो के हो सर, यस्तै हो। अब के गर्ने, यहाँका जनप्रतिनिधिहरू उस्तै हुन् कि ठेकदार हुन् कि के हुन्, मिलेमत्तो गरेका त होलान् यी कर्मचारीहरू सब मिलेर यही। खै यो यस्तो छ बाटो, हातले उप्किन्छ हेर्नुहोस् यो।
भनेको मिलोमत्तोमा, सबैको मिलोमत्तोमा यस्तो कमसल काम हुन्छ भन्ने हो तपाईँको बुझाइ?
हजुर हजुर, त्यही हो।
यस्तो काम गर्नेलाई के भन्न चाहनुहुन्छ हजुर?
यस्तो काम गर्नेलाई अब खै अब कि त काम गर्दै नगर्नुपर्ने, गरिसकेपछि राम्रो गर्नुपर्ने, प्राविधिक अनुसार कसरी हो, इन्जिनियरले मापदण्ड अनुसार काम हुनुपर्ने। यो भएन खालि त्यतिकै त हामीलाई जनताहरूलाई खालि यहाँको जनताहरूलाई खालि ढाँटे छलेको, खालि आँखामा छारो हाल्ने काम मात्र भएको छ सर।
कति वर्षपछि आउँछ होइन यो बजेट, कति वर्षपछि 200 मिटर बन्यो, त्यो पनि यस्तो हालत छ। अब यो मान्छे 100 वर्ष हिँड्नुपर्ने बाटो होला।
एउटा हातले उप्किन्छ भाइ, एउटा हातले उक्काउनु।
त्यही त यो। अरे यस्तो यो मान्छे 100 वर्ष हिँड्नुपर्ने छ बाटो।
ठेकेदारले पनि हेरीफेरी गरिदिनु पर्छ। ठेकेदार अब घर लुकिरहने, यहाँ काम गऱ्यो भने काम गर्ने विचार के गर्नु, हालिदिए माटामा पनि।
यो काम ठिक होइन,
यस्तो हुनु हुँदैन,
हुनु हुँदैन। केही दिन पक्की हाम्रो त खुट्टा चप्टिन्छन् नि।
राम्रो हुनु, पक्का हुनु पर्यो काम गर्दाखेरि।
भारतमा त हाम्रो त्यो एक इन्चीबाट पनि खुट्टा चप्टिन्छन्। भारतमा त कोही उठेर गयौँ हामी, यहाँ नेपालमा किन यसो गरे त?
एकातर्फ स्थानीयहरू सडक निर्माणको गुणस्तरमा प्रश्न उठाउँदै सडक पिच उखेलेर डेमो प्रदर्शन गरिरहेका छन्, तर यस विषयमा निर्माण पक्ष भने बेखबर जस्तै बनेको देखिन्छ।
पिच ल हेर्नुहोस्, हाम्रो बच्चाहरूलाई घरगुडी खेलेको जस्तो भएको छ यो भन्नुहुन्छ, खरुवाले खने कहिले बेल्चा हाने
फाउडाले खनेको कि केले खनेको भनेर थाहा हुन्छ।
मुसाले उठेर त बनाइरहेको छ नि त्यो।
भन्ने। ल हेर्नुहोस् यो, ल हेर्नुहोस्, यो कुनै पेज हो त यो?